So alright motos, good morning and welcome back another vlog. त्यही हो, आज पनि म निस्किसकेको छु। आज चाहिँ 5:38 छैन, अलिकति छिटै छु म है। 35 गएको छ है त, निस्किसकेँ। आज चाहिँ मौसम अलिकति, मौसमको बारेमा जानकारी दिनुपर्दा हिजो बेलुका पानी परेन, अहिले हल्का हल्का चिसो, हल्का हल्का गर्मी, मतलब नर्मल कन्डिसन नै छ है, यति भन्न चाहन्छु। तर आकाशहरू हेर्दा अलिअलि बादल त जीवितै छ आकाशमा, खै के हुन्छ, पानी पर्छ पर्दैन I don't know है त। बिहान बिहान मासु पसल, मासु गन्हाएर हैरान छ, गन्ध भनौँ कि बास्ना भनौँ, बिहान बिहान मासुको अनुभूति दिलाउँदैछ यो नाकले मलाई है। अब यस्तोको यो त ब्ल्याकमेल हो नि होइन, गाउँघरमा मतलब बाटोमा हिँड्ने गरेका मान्छेलाई मासुको बास्ना गन्ध जे भए नि अनुभूति गराएर मासु किन्न प्रेरित गर्ने, मासु खान जागरुक बनाउने यो अलिकति भएन है। यो मासु पसलमा यो गन्ध रोक्ने सिस्टमको लागू गर्नु पर्यो भन्न चाहन्छु म है। तपाईँहरू के भन्नुहुन्छ I don't know है त। यही हो, म चाहिँ ठ्याक्कै अहिले कहाँ छु भन्दाखेरि त्यो पुल हुन्छ नि मेरो कोठा अगाडिको, ठ्याक्कै त्यो पुलनिर पुगेको छु। भोलि चाहिँ एउटा विशेष दिन छ। भोलि एउटा विशेष दिन के छ भन्दाखेरि भोलि मेरो कलेजमा प्रेजेन्टेसन छ। भिडियो बनाउने कन्डिसन आयो या भिडियो बनाउन मिल्यो या भिडियो बनाएँ भनेपछि अवश्य अपलोड गर्नेछु है। म चाहिँ यो अब भिडियो आजभन्दा भोलि पर्सि हेर्ने मान्छेको लागि चाहिँ अभियसली म डिस्क्रिप्सनमा लिङ्क राखिदिइराख्छु, हेर्नु होला है यो भिडियोबाट पनि गएर है। तर रमाइलो हुन्छ भोलि है त। त्यही हो। आज चाहिँ तर काठमाडौँ उपत्यका या यो भन्छौँ नि बागमती प्रदेश चाहिँ प्रदेश बिदा छ है, किन हो थाहा छैन मलाई। तर यो हाम्रो टियुले चाहिँ सङ्घ प्रदेशको नोटिसलाई फलो नगर्ने, सङ्घको नोटिस मात्रै फलो गर्ने भएकोले चाहिँ कलेजहरू बिदा छैन है। त्यही हो, यति भन्न चाहन्छु। तर त्यही हो, बिदा छैन, अरू के भनौँ। सो I am here चार्दो बाटो है, इङ्ग्लिसबाटै बोलिदिउँ क्या। WWE champion Roman Reigns, I don't care what are you doing right now. यति हो मलाई आउने इङ्ग्लिस, योभन्दा बढी आउँदैन है। आउनु त आउँछ, फेरि खत्रै बोलिदिनु नि। गाडी चढ्न फेरि 4:30 बाटो जानुपर्छ है भनिराख्नु नपर्ला।
ल है त, म चाहिँ कोटेश्वर पुगिसकेँ। आज चाहिँ अलि अगाडि नै सिट पाएको थिएँ, त्यही भएर बसेर भिडियो बनाइरहेको छु है। यो कोटेश्वर हो है त।
म चाहिँ यहाँ सुन्धारा ओर्लिसकेको छु है, ओर्लिसकेँ है। अब चाहिँ आज चाहिँ अलिक छिटो आएको छु है। अब चाहिँ यहाँबाट म जाँदैछु है, कलेज जाँदैछु, त्यही हो।
यस्तो छ यहाँको ताजा अवस्था अहिलेको चाहिँ है, यतिखेर है। अलिअलि बादल छ लागेको छ आकाशमा। ल है त, मेरो क्लास पनि सकिसक्यो है। म अब चाहिँ फर्किँदैछु कलेजबाट है त। यो चाहिँ मेरो क्लास हो, भनिराख्नु पर्दैन तपाईँहरूलाई, अलरेडी थाहा नै छ। यो चाहिँ शङ्करदेव भनेको यस्तो छ है गाइजहरू है। अब चाहिँ म कोठा कलेजबाट फर्किसकेँ है। मेरो कलेजबाट फर्किसकेपछि बाटो यस्तो छ। अब अगाडिको पुलमा जानुपर्छ, मतलब रत्न पार्क अगाडिको। अनि म चाहिँ सुन्धारा जान्छु गाडी चढ्नलाई। यस्तो छ अहिले चाहिँ यतातिर है, यस्तो छ। अगाडिको पुल देखिराखेको छ, त्यही पुल हो जुन पुल पार गरेर म अर्को साइडमा जानुपर्छ गाडी चढ्नलाई, सुन्धारा जानलाई है त। यति भन्न चाहन्छु। उतापट्टिको जुन साइड छ नि त्यो साइडबाट आएको थिएँ है म, यतापट्टि अगाडिको आकाशी पुल तरेर है। म चाहिँ अब यहाँ अगाडि एउटा सिक्रेट बाटो छ, तपाईँहरूलाई भनिरहेको हुन्छु, त्यही बाटोबाट भएर म चाहिँ सुन्धारा जान्छु है त। सुन्धारा जान्छु अनि सुन्धाराबाट गाडी चढेर घर जान्छु, घर। बिहानी मौसमका गाडीहरू यस्तो छन् है, देखिराख्नु भएको छ है त। त्यही हो, म तपाईँहरूलाई भनेको सिक्रेट बाटो यही छ नि, जुन भित्र देखिराखेको यही बाटो है। यही बाटो ठ्याक्क लगाएर यही गेटबाट भित्र छिरेपछि म जान्छु। म चाहिँ यहाँ सुन्धारा चाहिँ आइपुगेँ, तर रङ साइडमा छु अहिले चाहिँ। यतिखेर मेरो जुन अगाडि देखिराखेको काठमाडौँ मल अगाडि देखिराखेको गाडी छ, त्यही गाडी हो म चढ्नुपर्ने चाहिँ। म यतापट्टि किन आएको छु भन्दाखेरि अगाडिको आकाशी पुलबाट पार गरेर उतापट्टि जान्छु है, त्यही हो। म चाहिँ गाडी चढेर माइतीघर आइसकेँ है। यो माइतीघर हो, तपाईँहरूले देखिराख्नु भएको छ, थाहा छ तपाईँहरूलाई, म भनिराख्नु चाहिँ पर्दैन, त्यही पनि भनिदिएको। बिहानी समयका गाडीहरू लस्कर लागेर हिँडिरहेका छन् है।
अब त्यही हो, अब सबैलाई आफ्नो गन्तव्यमा पुग्नुपर्ने हुन्छ है, यति भन्न चाहन्छु है त।
सो मोटो म चाहिँ यहाँ चारदाबाट ओर्लिसकेको छु है। पानीको छिटा हानिरहेको छ पानीले है। टाइममा कोठै पुगेला जस्तो छैन। त्यही हो है, पानीमा भिज्दै भिज्दै म कोठा नजिक आइपुगेँ। सो आजलाई यति गर्नुपर्ने हुन्छ। Thank you for watching, stay happy, stay safe, see you tomorrow, bye.